भन्नुहुन्छ? गुन्डा कसलाई गुन्डा भनेको यार?
कहाँ
अलि राम्रोसँग बोल्न आउँदैन? गुन्डा भनेको तपाईँले? गुन्डा कसलाई भनेको देख्नुहुन्न
हात नहाल्नु न, हात नहाल्नु न, हात नहाल्नु न।
त? कहाँ गुन्डा? अनि गुन्डा कसलाई भनेको? राम्रोसँग बोल्न सिक्नु न।
अनि तपाईँले हात हाल्नुभयो नि त।
गइहाल्नुहोस् तपाईँ यहाँबाट, गइहाल्नुहोस्, गइहाल्नुहोस् है यहाँबाट, तपाईँ गइहाल्नुहोस् यहाँबाट। अहिले दह्रो पिट्नु नपर्ला फेरि।
एकछिन बस्नु, अझै कुरा छ क्या।
होइन त उल्टो कुरा नगर्नु न त। पहिला कति राम्रो कुरा गरिराख्नु भएको थियो तपाईँले आउँदाखेरि सुरुवातीमा, त्यो तपाईँले नाटक गरे जस्तो नगर्नु न फेरि।
कस्तो नाटक?
अनि अहिले के पैसा खानुभयो यताउति गुन्डा भन्नुहुन्छ, त्यो राम्रो शब्द बोल्न आउँदैन तपाईँलाई?
तपाईँले त्यही खानु भएको रहेछ त, मलाई पिट्नुभयो।
अनि तपाईँले खोजेको के हो?
मलाई किन पिट्नु भएको?
तपाईँलाई कसले पठाएको त? खै यो मोबाइल यहाँ दिनुहोस् त, मोबाइल यहाँ दिनुहोस्। तपाईँले के रेकर्ड गरिराख्नु भएको छ?
छैन
कसले तपाईँलाई पठाएको त? सिआइडी हो तपाईँ?
छैन छैन,
दलाल हो तपाईँ? लुटेरा हो तपाईँ? चोर हो तपाईँ? डाका हो तपाईँ?
तपाईँ चाहिँ हो क्या? तपाईँ प्र्याङ्क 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 गरेर दाइ जिस्केको जिस्केको।
के गरे?
सर नमस्कार।
हजुर को हुनुभयो?
हजुर महान नेपाल होइन?
हो,
बस्न सक्छ?
चिन्नु भएको छ मलाई?
म तपाईँको त कति भिडियो हेर्छु नि त, तपाईँ एकदम राम्रो लाग्छ यार।
ए हो र, ल ए हो,
बसेँ है म।
बस्नुहोस् बस्नुहोस्। ए खुसी लाग्यो।
अनि यहाँ बसिरहनु भएको छ त तपाईँ त भिडियोमा बिजी भयो।
यसो आराम गरिरहेको, अब धेरै दिन भयो हिँडिराखेँ यताउति, रात दिन हिँड्नुपर्छ, त्यही भएर आज यसो बसेर यसो आराम गर्दैछु।
हजुर हजुर। ए महान नेपाल है, घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो यता पश्चिमतिर हो, अहिले चाहिँ यतै बस्छु।
ए पश्चिम।
हजुर।
तपाईँ त आर्मी जस्तो देख्नुहुन्छ, आर्मी हो कि क्या?
पहिला चाहिँ पूर्व आर्मी हो म,
ए पेन्सिङ पकाइसक्नु भयो?
छोडेको त्यति बेलै छोडेको, आर्मी नै छोडेको, त्यही भएर केही छैन।
ए पेन्सिङ नपकाइकन कति वर्ष खानु बितायो?
त्यत्तिकै छोडेको। मैले धेरै खाइनँ, 1-1.5 वर्ष लाग्यो छोडिदिएँ।
ए हो।
हजुर
तपाईँको भिडियो एकदम अहिले एकदम भाइरल हुनुभएको छ क्या तपाईँ होइन?
हो। कुन कुन भिडियो हेर्नु भएको छ?
त्यो अब इन्टरभ्यू धेरै आउँछ, अब यादै हुन्न क्या।
एकदमै एकदमै धेरै छ, धेरै धेरै छ। हजुर।
अनि अब जस्तै हाम्रो पुण्य सर हरू छन् हुनुहुन्छ नि त, अरू अरू पनि धेरै छ हुन्छ क्या।
ए पुण्य दाईहरूसँग पनि छ, धेरैसँग छ। हजुर हजुर
त्यस पछाडि फेरि तपाईँ एउटा भाइरल हुँदै हुनुहुन्छ क्या। अनि त्यो म हेर्छु क्या तपाईँको त्यो बोल्ने शैलीहरू होइन, तपाईँले गरिबको बारेमा चाहिँ आवाज उठाउनुहुन्छ, त्यो एकदम मनपर्छ क्या, मनपर्छ।
हजुर। ए ए हो र, ल धन्यवाद धन्यवाद।
जे होस् युवाहरू अहिले छ नि त नेपालको युवाहरू एकदम मनपर्छ होइन।
एकदमै एकदमै। हजुर।
अनि त्यो कारणले पनि यसो देखेँ क्या, तपाईँ बसिरहेको देखेँ, अनि यसो परिचय गर्नु पऱ्यो, बोल्नु पऱ्यो भनेर।
ए कहाँ उतैदेखि चिनेर आउनुभयो कि कस्तो?
तपाईँ अघिदेखि बसिरहनु भएको थियो नि, म उता आएको थिएँ नि त।
म बसिरहेको एकजना साथी आउँदै हुनुहुन्छ,
त्यस्तै त्यस्तै लाग्यो क्या, त्यस्तै त लाग्यो। अनि एकचोटि गएर बोल्छु भनेर आएको।
टाढैदेखि पनि चिन्नुभयो है? जे होस् चिन्न थाल्नु भएछ है, जे होस्।
अब भिडियो हेरेर तपाईँ त अब भाइरलै हुनुभयो नि।
ए ल ल खुसी लाग्यो, ल हस् धन्यवाद धन्यवाद।
अनि मेरो नाम चाहिँ चन्द्र लुङ्गेली मगर, म घर चाहिँ मेरो रामेछाप हो क्या।
ए रामेछाप हो। अनि कता यता काठमाडौँतिर के गर्नुहुन्छ?
म पनि त्यही अब ए म्युजिक फिल्डमै छु, त्यही हो।
ए
अब यसो बस्ने खाने अब हिँड्ने त्यही त हो नि।
अहिले त लकडाउन छ, गाह्रो छ होला है?
गाह्रै छ नि, अब गाह्रै छ।
त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने भन्नु होला है, रातहरूको यताउति है।
हुन्छ नि, तपाईँहरू जस्तो नभए के हुनु। ए रात पनि दिनु बाँड्नुहुन्छ?
हजुर, यसो अप्ठ्यारो पऱ्यो भने चाहिँ दाल चामलहरू
ए जस अब हामी त बाँची नै रहेछौँ, हामीभन्दा अब हामीभन्दा
हो, त्यही त एकदमै अप्ठ्यारो छ भने। तर यहाँ केही विषयमा अहिले विवाद पनि भइरहेको छ। त्यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने राहत छैन भनेर राहत माग्ने, तर त्यो राहतलाई चाहिँ तपाईँको मिनिमम 2000 परेको चामललाई चाहिँ 300मा बेचिदिने, त्यस्तो त्यस्तो हरकतहरू देखिँदाखेरि चाहिँ सामाजिक सञ्जालमा अहिले कता कता त्यो चाहिँ मुद्दाहरू पनि उठाइराखेका थियौँ हामीले।
हो। ए तपाईँले गर्नुभएको थियो?
त्यसै विषयमा अहिले हामी त्यो होइन बेचेको साथीहरूलाई हामीले दिएको राहतलाई खाने केही छैन राहत चाहियो भनेर साथीहरूले भन्नुभयो, उहाँहरूलाई दिँदाखेरि चाहिँ 2000को चामलको बोरी तपाईँको 300मा बेचिदिने कि बेचेको हामीले आफै देख्यौँ आफ्नै हातले, हामीले दिएको चामलहरू, हामीले दिएको राहतहरू।
ए तपाईँले त्यसरी बेच्नु भएको? ए तपाईँले बेच्नुभयो? तपाईँले ए तपाईँले दिएको अरूले बेच्दै? ए कि अरूले दिएको रात चाहिँ तपाईँले बेच्नुभयो भने?
होइन होइन, कहाँ अरूले दिएको, त्यस्तो त कहाँ हुन्छ, हामी त राहत दिने मान्छे हो त आफै।
ए हो।
हजुर हजुर।
ए
अरू अनि आराम हुनुहुन्छ नि? अहिले खाना खाएर आउनुभयो?
अरू एकदम आराम होइन खाना।
ए भन्नुहोस्।
अनि सुन्नु न, तपाईँ समाजसेवी पनि होइन?
हो नि, त्यही समाजसेवी सामाजिक अभियान।
जो सामाजिक अभियन्ता, तर धेरै जसो चाहिँ यही गर्नुहुन्छ होइन?
यही गर्छु
काठमाडौँ कहाँ बस्नुहुन्छ?
म, यतै बालाजु बस्छु म, अहिले सिङ्गल नै छु, एक्लै छु।
को को बस्नुहुन्छ? सिङ्गल?
हजुर, साथीहरू हुनुहुन्छ।
अनि कसरी अब तपाईँ जागिर पनि छोडिसकेका मान्छे होइन, कसरी बाँच्नु भएको छ?
हजुर। अब त्यही हो, हिजो अस्ति चाहिँ म गर्थेँ, जब पनि गर्थेँ, म नाइट ड्युटीहरू पनि गर्थेँ। अहिले चाहिँ केही छैन, अब लकडाउन खुल्यो भने गर्छु। अब अहिले अलिअलि
अनि खानु बस्नु तपाईँलाई पनि समस्या होला नि त।
समस्या छ नि, त्यो त मैले अब त्यो भिडियोहरूमा पनि प्रायः भनिराखेको छु। तपाईँको एकदमै गरिब मान्छे जो अहिले हामीले राहत छैन भनेर माग्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको धेरै राहतहरू थुपारेर राख्नु भएको छ र सस्तो सस्तो बेच्नु भएको छ र एकदमै उच्च लेभलको मान्छेहरू धनी छ, तर बिचको मिडियमको मान्छेहरू, तपाईँ हाम्रै उदाहरण कुरा गरौँ, हामीलाई गाह्रो छ कि फेरि।
तपाईँले अब यस्तो यस्तो अहिले जुन कुरा गर्नुभएको छ नि, हामीलाई खानु गाह्रो छ, मैले अरूलाई बाँडिरहेको छु भन्नुहुन्छ होइन, तपाईँलाई कोठामै खानु छैन भने तपाईँले कसरी बाँड्नुभयो?
होइन त्यस्तो त होइन, अब हाम्रो त जे भए पनि हामीले गरिराखेका छौँ, कमाएका पनि थियौँ केही होइन। हामी त समाजको लागि गरिब दुखीको लागि केही गरौँ भनेर हिजोदेखि नै दुःख गर्दै आएको मान्छे हो।
अनि त्यो चाहिँ तपाईँले अब जस्तै समाजको लागि गरिब दुखीको लागि भन्नुहुन्छ होइन,
होइन, अब त्यो त कस्तो छ भने दिने भनेको साथीहरूबाट, साथीहरूको अब कति साथीहरूबाट आउँछ आफ्नो।
गरिब दुखीलाई दिने चाहिँ खास कहाँबाट आउँछ भनेको क्या? ए तपाईँ भनेको
त्यसरी अहिलेसम्म मैले आफ्नै हातले गरेको भन्दा पनि अथवा नभएको कुराहरू किन गर्नु, म त साथीहरूको सहमतिमा चाहिँ गएर रातहरू बाँडिदिने गर्छु।
ए मिडिएटर हो, मिडिएटर
अब जे सम्झिनुहोस्
अरूले दिन्छ त्यही दिएको चिजलाई लगेर दिनुहुन्छ होइन?
त्यो अब मिलाएर सबै गएर अब अप्ठ्यारो ठाउँमा मान्छेहरू खोजेँ।
होइन, आफ्नो त होइन नि त्यो, त्यही त अरूले पठाएको चिज, सुन्नु न, अरूले पठाएको चिज लगेर दिनुहुन्छ होइन त?
आफ्नो कहाँ हो, आफ्नो त छैन, आफ्नो त अब हामी आफैलाई त्यस्तो अप्ठ्यारो छ। हजुर, अरूले पठाएको भन्दा पनि साथीहरूले चाहिँ यहाँ आउनु पऱ्यो, यहाँ यसरी राहत आएको छ, यो राहतले बाँड्नु पऱ्यो भन्ने कुरा गर्नुहुन्छ, त्यसरी गर्न जान्छु। अब अरूले पनि डाइरेक्ट मलाई भनेर अहिलेसम्म पठाउँछौँ भनेर त धेरै साथीहरूले भनिसक्नु भएको छ, तर मैले चाहिँ पठाउनु त्यसरी पठाएको कि मलाई यो लागेको छ
ए भनेपछि अब पैसा चाहिँ अरूले पठाउने, नाम चाहिँ तपाईँ कमाउने।
होइन, त्यो त भन्नै मिल्दैन। नाम मैले त्यही भएर होइन, त्यही भएर मैले कसैबाट पैसा मागेकै छैन अहिलेसम्म, नाम कमाएकै छैन।
किन होइन? त्यस्तै त हो नि, तपाईँले माग्नु त हुँदैन कि अरूले दिएको पैसा तपाईँले लाने अनि बिचमा मिडियामा आउने नाम कमाउने, त्यही त होला नि होइन?
होइन, त्यो त अब होइन, मिडियामा आउने होइन, मिडियामा हामी आयौँ भने पनि जसको सहमतिबाट त्यो राहतहरू आएको छ त्यो उहाँहरूको पनि नाम हामी भन्छौँ। त्यसै गरी हामीले त त्यो होइन, यो के हुन्छ भने सबै चिजको आवश्यकता पर्छ। कसै साथीहरूले बाहिरबाट पठाइदिनु भएको छ भने उहाँहरू त यहाँ आउन सक्नु हुँदैन, तर त्यो आएकोलाई त त्यो सबै सामु पुर्याइदिनलाई पनि त त्यहाँ सहयोग चाहिन्छ नि त, त्यो पनि त एउटा सहयोग हो।
ल ल यो कुरा यहीँ छोडिदिउँ होइन। म खास बोल्नु त आएँ होइन, परिचय पनि भयो होइन, तर विशेष गरी भन्ने कुरा चाहिँ अर्कै छ क्या।
भन्नुहोस् भयो, कस्तो अर्कै छ भन्नुहोस् न।
तपाईँ समाजसेवी भन्नुहुन्छ होइन, सामाजिक अभियन्ता भन्नुहुन्छ होइन, तर तपाईँले पैसाहरू खान्छ अरे हो?
हजुर हजुर, अलि राम्रोसँग बोल्नुहोस् है, त्यो अलि म फेरि सन्की पाराको पनि छु नि, त्यो अलि नराम्रो बोलेपछि मलाई रिस उठ्छ फेरि।
अनि हल्ला त्यही छ अरे नि त,
पैसा खानुहुन्छ कहाँ छ हल्ला, खै ल्याउनुहोस् त, तपाईँको मोबाइल देखाउनुहोस् त, कहाँ छ हल्ला? म होइन, म अहिले पनि म रात बाँडेरै आइराखेको छु भने तपाईँले चाहिँ खानुहुन्छ भन्ने कुरा कहाँबाट आयो?
त्यही त हल्ला त्यही छ। अनि
कहाँ छ हल्ला, खै देखाउनुहोस् न, के छ प्रुफ, कहाँ छ हल्ला?
मान नेपालले चाहिँ यसरी पठाएको चाहिँ राजहरू खायो भने
कसले भन्यो कहाँनिर खायो मान नेपाली एक पैसा कसैको, देखाउनुहोस् न प्रुफ, कहाँ छ हल्ला?
खै हल्ला त्यही छ।
त्यही त तपाईँलाई नै लिएर जाग्नु नपर्ला है फेरि। अहिले हल्ला छ भनेर हल्लाको पछि नलाग्नुहोस्, कहाँ छ हल्ला खै देखाउनुहोस् त।
अनि तपाईँ गुण मैले भन्न त पाएँ नि त।
त्यो हल्लामा भन्न पाइएन नि तपाईँले, हल्ला गर्ने मान्छेलाई हो कि होइन भनेर पहिला क्लियर गरेर आउनु पर्यो।
अनि
अहिलेसम्म मान नेपालले यति सामाजिक सेवा गरे पनि, समाजसेवी जे भए पनि, तर कसैको पैसा एक पैसा मागेर समाजसेवी गरेको छैन। हुन त म पनि समाजसेवीको विरोध गर्ने मान्छे हो, कसरी भने कसैबाट मागेर समाजसेवा हुँदैन होइन, रात बाँडेर मात्रै समाजसेवा हुँदैन, जसरी आफूले सकिन्छ त्यसै गरी समाजसेवा गरौँ भन्ने मान्छे हो।
सुन्नु न,
तर मैले पात हल्लिँदैन, तर त्यो अरूले गरे होलान्, गरिराखेका छन्, तर मैले चाहिँ त्यो गरेको छैन है, त्यो भन्नै मिल्दैन, भन्नै मिल्दैन त्यो।
हावा नचले पात हल्लिँदैन क्या। ल जे होस्, कति खानु भन्नु नि त,
कसको
पैसा खान्छ भन्छ नि त, कति खानु?
कसको पैसा?
तपाईँलाई पठाएको
तपाईँ कानमा के हो तपाईँ यार, अलिक राम्रो बोल्नु न। त्यति होइन, नभएको कुरा नगर्नु न, मलाई नभएको कुरा मनै पर्दैन मलाई।
आवेगमा नआउनु न। तपाईँ गुन्डा हो?
गुन्डा भन्नुहुन्छ? गुन्डा कसलाई गुन्डा भनेको यार, अलि राम्रोसँग बोल्न आउँदैन?
कहाँ
गुन्डा भनेको तपाईँले? गुन्डा कसलाई भनेको देख्नुहुन्न
हात नहाल्नु न, हात नहाल्नु न, हात नहाल्नु न।
त कहाँ गुन्डा? अनि गुन्डा कसलाई भनेको? राम्रोसँग बोल्न सिक्नु न।
अनि तपाईँले हात हाल्नुभयो नि त।
गइहाल्नुहोस् तपाईँ यहाँबाट, गइहाल्नुहोस्, गइहाल्नुहोस् है यहाँबाट, तपाईँ गइहाल्नुहोस् यहाँबाट। अहिले दह्रो पिट्नु नपर्ला फेरि।
एकछिन बस्नु, अझै कुरा छ क्या।
होइन त उल्टो कुरा नगर्नु न त, पहिला कति राम्रो कुरा गरिराख्नु भएको थियो तपाईँले आउँदाखेरि सुरुवातीमा, त्यो तपाईँले नाटक गरे जस्तो नगर्नु न फेरि।
कस्तो नाटक?
अनि अहिले के पैसा खानुभयो यताउति गुन्डा भन्नुहुन्छ, त्यो राम्रो शब्द बोल्न आउँदैन तपाईँलाई?
तपाईँले त्यही खानु भएको रहेछ त, मलाई पिट्नुभयो, मलाई किन पिट्नु भएको?
अनि तपाईँले खोजेको के हो? तपाईँलाई कसले पठाएको छ? खै यो मोबाइल यहाँ दिनुहोस् त, मोबाइल यहाँ दिनुहोस्। तपाईँले के रेकर्ड गरिराख्नु भएको छ?
छैन
कसले तपाईँलाई पठाएको छ? सिआइडी हो तपाईँ?
छैन छैन,
दलाल हो तपाईँ? लुटेरा हो तपाईँ? चोर हो तपाईँ? डाका हो तपाईँ?
तपाईँ चाहिँ हो क्या? तपाईँ प्र्याङ्क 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 गरेर दाइ जिस्केको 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 क्या, प्र्याङ्क गरेको।
के गरे? प्र्याङ्क गरेको? अनि
यहाँ बस्नु न, हेर्नु न, ऊ त परबाट खिचिरहेको छ यहाँ, प्र्याङ्क गरेको क्या।
अरे यार तपाईँ कस्तो मान्छे भाइ यार, तपाईँले यार पुरै रिस उठाइदिनु भयो नि तपाईँले यार।
कस्तो मजाले हान्नुभयो यार, हेत्तेरिका।
भन्नुपर्छ नि मलाई, अनि अलिकति त जानकारी गराउनु पर्छ यार।
होइन, प्र्याङ्क भनेको भनेर गरिँदैन क्या, तपाईँलाई चाहिँ यसरी रिस उठाउनु थियो नि त मैले।
अरे यार त्यस्तो
कस्तो हात हाल्नुभयो यार,
अनि तपाईँले पहिले भन्नु, मलाई त गलत यो हुँदैन क्या फेरि, सहन नै हुँदैन। ए चोट लाग्यो है भाइ यार, ल सरी है भाइ, है सरी है, धेरै चोट लागेको छ भाइलाई यार।
यहाँ हेर्नु त, लाग्यो नि त, हेर्नु त। ओहो ल ठिक छ, ल ठिक छ।
ठिक छ होइन? अब तपाईँले
होइन, यो हामी अब प्र्याङ्क गर्ने भएपछि यो कुटै पनि सहनुपर्छ होइन।
मलाई त थाहा नै भएन, म त यहाँ चुपचाप बसिराखेको छु, साथीहरू आउँदै हुनुहुन्छ, आनन्दमा म चाहिँ कलमा बसिराखेको थिएँ।
तपाईँ सुन्नु न, यो जस्ट प्र्याङ्क थियो होइन, तपाईँलाई सुन्नु न, तपाईँलाई मैले जति पनि नराम्रो वर्ड भनेँ नि, यो जस्ट तपाईँलाई प्र्याङ्कको लागि मात्रै भनेको थिएँ होइन, केही पनि होइन, त्यसको लागि सरी होइन, सरी दिनुहुन्छ नि, सरी दिनुहुन्छ नि।
अरे तपाईँले पहिल्यै अलिकति। हजुर हजुर, ए हस् हस् हस्, धन्यवाद है। मैले पनि भने त्यसको लागि पनि सरी। ल म दिन्छु, होइन प्र्याङ्क गर्नुभएको रहेछ, मलाई त्यो चाहिँ आनन्द लाग्यो होइन।
ल तपाईँ एउटा सुन्नु न, तपाईँ एउटा महान नेपाल होइन, अहिले भाइरल पनि हुँदै हुनुहुन्छ, तपाईँ एउटा समाजसेवी राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म सेलेक्ट पनि गर्छु होइन, तर यो चाहिँ प्र्याङ्क मात्रै थियो, माइन्ड नगरिदिनु ल।
हजुर हजुर, हस् धन्यवाद है। ए होइन होइन गर्दिनँ ल। अब चाहिँ मलाई म आफैलाई अब कस्तो अप्ठ्यारो लाग्यो तपाईँलाई चाहिँ, मलाई हात पनि छोडे जस्तो लाग्यो है, तर अहिले चाहिँ अप्ठ्यारो।
भिडियो हाल्नु मिल्छ होइन? अलिअलि हान्नुभयो, अब ठिकै छ। अब झन् मैले प्र्याङ्क नभने भए अझै,
तपाईँले पहिल्यै मलाई जानकारी गराएको भए सायद यस्तो हुन्थेन होला।
प्र्याङ्क नभने भए तपाईँले अझै मार्नुहुन्थ्यो होला होइन।
होइन म त फेरि गलत, तपाईँको यस्तो धेरै हुन्छ, किनकि म गलत गर्दैन, गलत सहन हुँदैन क्या, त्यही भएर।
ल ठिक छ, सरी भने सरी। ल
ल हुन्छ सरी, म पनि सरी माग्छु है, किनकि गल्ती भयो है।
यो भिडियो हाल्छु ल, भिडियो हाल्नु
हाल्नुहोस् है, भिडियो बनाउनु भयो है, ए त्यहाँ क्यामेरा लगाउनु भएको रहेछ है। त्यो त्यसरी लुकेर काम गर्नु भएन नि भाइ, तपाईँले लुकेर मकैको बारीमा लुकेर अनि क्यामेरा लगाउनु भएको रहेछ, तपाईँ यताबाट आउनु भएको छ भन्नुपर्छ नि त मलाई यो यस्तो।
ल, अन्तिममा के भनिदिनुहुन्छ? होइन, यो प्र्याङ्क भनेको यसरी गर्ने हो नि त, तपाईँलाई नत्र मैले कसरी छक्याउन सक्थेँ त।
ए ल हस्, हो एकदमै त्यो पनि हो है।
ल ठिक छ, यसको लागि जति पनि मैले जे हरकत गरेँ त्यसको लागि सरी। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भने मैले चाहिँ हात पनि छोडेँ उहाँ भाइलाई भनौँ, हाम्रो है एकदमै भाइ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँले चाहिँ मैले त्यति हात छोड्दा पनि केही गर्नु भएन, तर उहाँले चाहिँ प्र्याङ्क गरिराख्नु भएको रहेछ।
मार्नु हो नि झन्डै।
ल भाइ धन्यवाद है, र दुखी नहुनु है भाइ है, हामी सबै एउटै हो है, नेपाली हो।
ल होइन ठिक छ, ल नमस्कार, डिस्टर्ब गरेँ है त, बस्नु ल होइन,
ल हुन्छ नमस्कार भाइ। ल ल है, तपाईँहरू केही पनि त्यस्तो नसोच्नु होला है, मैले भाइले पिटेको चाहिँ रियलमा होइन भन्न चाहन्छु। ल हामी गला मिलेर चाहिँ एकदमै हामीले चाहिँ एक आपसमा माया साटासाट गरेका छौँ है, र यो भिडियो बनाएको चाहिँ मलाई थाहा भएन है, प्र्याङ्क गर्नुभएको रहेछ।
ल ठिक छ, ल बस्नु ल, हजुरलाई डिस्टर्ब गरेँ है त, ल बस्नु ल, छैन छैन छैन, ल बस्नु ल।
ल ल हस् है, हस्, त्यो तपाईँलाई धेरै दुःख लाग्यो होला है? छैन है, हस् ल।